नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवा भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुलङ्घयते यत्कृपा तमहं वन्दे श्रीगुरुदेतारणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। हजुरलाई सबैलाई स्वागत छ बिहानीको सत्रमा। आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 25 श्लोक सङ्ख्या 39 र 40। अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। श्लोक यस प्रकारका छन्, हजुरहरू पनि दोहोऱ्याउनु होला। इमं लोकं तथा एव अमुमं इमं लोकं तथा तथैवामुमं आत्मानम् उभयायिनम् आत्मानमनुयेचेह ये राय पशवो गृहा विसृज्य सर्वमन्यस्स मामेवं विश्वतो मुखं भजन्त्यनन्यथा भक्त्या तान् मृत्योरतिपारये। हजुर पनि दोहोऱ्याउनु।
इमं लोकं तथैवामुं
इमं लोकं तथैवामुं
आत्मनम् उभयायिनम् आत्मनम् अनुयेचेह
आत्मानम् अनुयेचेह
ये रायः पशवो गृहा
ये राय पशवो गृह
विसृज्य सर्वान्यांश
विसृज्य सर्वांश
मामेवं विश्वतोमुखं
मामेवं विश्वतोमुखं
भजन्त्यनन्या भक्त्या
भजन्त्यनन्या भक्त्या
तन्मृतयोरति पारये।
तान् मृत्योरतिपारये।
इमं लोकं तमे अमुमात्मानुयायिनम्
इमं लोकं तथैवामुम्
आत्मानमन्वेचेहये
आत्मानम् अनुभयायिनम्
राय पशवो गृहा विसृज्य सर्वान् मामेव विश्वतोमुखं भजन्त्यनन्या भक्त्या
भजन्त्यनन्या भक्त्या
तान् मृत्योरतिपारये।
तान् मृत्योरतिपारये। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada. Srila Prabhupada की। इमं यो लोकम लोक तथा तदनुसार एव निश्चय नै अमुम त्यो संसार आत्मानं सूक्ष्म देह उभय दुवैमा ऐनम भ्रमण गर्दै आत्मानं शरीर अनु साथ ए जुन च पनि यो संसारमा त्यो जुन राय सम्पत्ति पशव पशु गृह घर विसृज्य त्यागेर सर्वान सारा अन्यान अन्य च तथा माम मलाई एवं यस प्रकार विश्वतमुखम सर्वव्यापी जगन्नाथ भजन्ति पुज्दछन् अनन्य अन्य भावले भक्त्या भक्तिपूर्वक तान उनीहरूको मृत्युको अतिपारये पार गर्दछन्। अनुवाद यस प्रकारका छन्। यस प्रकार जुन भक्तले अनन्य भक्तिपूर्वक म सर्वव्यापी जगन्नाथको पूजा गर्दछ, ऊ स्वर्गीय लोकहरूको प्राप्ति अथवा यस लोकमा सम्पत्ति, बालबच्चा, चौपाया, गृह वा शरीरसँग सम्बन्धित कुनै पनि वस्तुहरूका साथ सुखपूर्वक रहन चाहँदैन। म उसलाई जन्म मृत्युको सागरबाट पार गरिदिन्छु। हजुरहरू पनि दोहोऱ्याउनुहोला। यस प्रकार जुन भक्तले अनन्य भक्तिपूर्वक म सर्वव्यापी जगन्नाथको पूजा गर्दछ, ऊ स्वर्गीय लोकहरूको प्राप्ति अथवा यसै लोकमा सम्पत्ति, बालबच्चा, चौपाया, गृह वा शरीरसँग सम्बन्धित कुनै पनि वस्तुहरूका साथ सुखपूर्वक रहन चाहँदैनन्। म उसलाई जन्म मृत्युको सागरबाट पार गरिदिन्छु। तात्पर्य यस प्रकारका छन्। यी दुई श्लोकहरूमा वर्णित अनन्य भक्तिले नै अनन्य भक्तिको अर्थ नै परमेश्वरलाई सर्वेसर्वा मान्दै आफूलाई पूर्ण कृष्ण भावना वा भक्तिमय सेवामा संलग्न गराउनु हो। परमेश्वरमै सम्पूर्ण कुराहरू निहित भएका कारण यदि कसैले अनन्य भक्तिपूर्वक उहाँको सेवा गर्दछ भने ऊ स्वतः सम्पूर्ण ऐश्वर्य प्राप्त गर्दछ र अन्य सम्पूर्ण कर्तव्यहरू सम्पन्न गर्दछ। यहाँ भगवानले आफ्ना भक्तहरूलाई जन्म मृत्युको सागरबाट पार गरिदिने वचन दिनुभएको छ। अतः भगवान चैतन्यले जो जन्म मृत्युबाट पार हुन चाहन्छ उसँग कुनै पनि भौतिक सम्पत्ति हुन नहुने कुराको संस्तुति गर्नुभएको छ। अर्थात् मानिसले न यस संसारमा सुखी रहन, न स्वर्गीय लोकहरूतर्फ जान अथवा न भौतिक ऐश्वर्य, बालबच्चा, गृह तथा चौपायाको सङ्ग्रह गर्नकै लागि प्रयास गर्नुहुन्छ। उहाँ शुद्ध भक्तहरूलाई कसरी अप्रत्यक्ष रूपमा भक्ति प्राप्त हुन्छ र त्यसका लक्षणहरू के के हुन् भन्ने कुराको व्याख्या गरिएको छ। बद्ध जीवका लागि जीवनका दुई अवस्थाहरू छन्। वर्तमान जीवनमा एउटा अवस्था हुन्छ भने आगामी जीवनको तयारी अर्को अवस्था हो। यदि म सत्व गुणी हुँ भने म स्वर्गलोकको भागी हुन्छु। यदि म रजोगुणी हुँ भने म यही समाजमा बस्नु पर्दछ जुन कर्म प्रधान हो। र यदि म तमोगुणीमा छु भने म पशु जीवन अथवा निम्न कोटिको पशु योनिमा पतित हुनेछु। तर भक्तको लागि भने यो अथवा त्यो जीवनको कुनै चिन्ता हुँदैन, किनकि उसले कुनै पनि जीवनमा भौतिक ऐश्वर्यको कामना राख्दैन, न जीवनको उच्च तथा निम्न योनिकै कामना गर्दछ। उसले भगवानसँग प्रार्थना गर्दछ, हे प्रभु, मेरो जन्म जहाँसुकै भए तापनि मलाई त्यसको चिन्ता छैन, तर मलाई हजुरको भक्तको घरमा कमिलाका रूपमा जन्म दिनुहोस्। जुन भक्तले भगवानसँग भवबन्धनबाट मुक्तिका लागि प्रार्थना गर्दै वास्तवमा शुद्ध भक्तले कहिले आफूलाई मुक्तिका लागि योग्य ठान्दैन। आफ्नो पूर्व जीवन तथा कुकर्महरू सम्झँदै उसले आफू गहन नरकमा जानका लागि योग्य रहेको छ ठान्दछ। यदि यस जन्ममा म भक्त बन्ने प्रयास छु भने यसको मतलब म मेरा पूर्व जन्महरूमा 100% पुण्यवान थिए होला भन्ने होइन, त्यो असम्भव छ। त्यसकारण भक्त सधैँ आफ्नो वास्तविक अवस्थाप्रति सचेत रहन्छ।
Bluetooth disconnected.
भगवानप्रतिको उसको पूर्ण आसक्तिद्वारा, भगवत कृपाद्वारा उसका कष्टहरू कम भएका हुन्। भगवद् गीतामा भनिएको छ, मेरे शरणमा पर, तिमीलाई सम्पूर्ण पापबाट उद्धार गर्दछु। त्यो नै उहाँको कृपा हो। तर यसको अर्थ उहाँको चरण कमलमा शरणागत भएकाहरूले पूर्वजन्ममा कुकर्म गरेका छैनन् भन्ने चाहिँ होइन। भक्तले सधैँ प्रार्थना गर्दछ, आफ्ना पाप कर्महरूका कारण मैले बारम्बार जन्म लिनु परे पनि हजुरको सेवालाई नभुल्नु भन्ने मेरो एउटै प्रार्थना छ। भक्तसँग यतिको मनोबल हुन्छ र उसले भगवानसँग प्रार्थना गर्दछ, यदि मैले बारम्बार जन्म लिनु परे तापनि हजुरको शुद्ध भक्तको घरमा मेरो जन्म होस्, किनकि मैले पुनः आफूलाई सुधार्ने अवसर प्राप्त गर्नेछु। शुद्ध भक्तले आगामी जन्म आफ्नो उद्धारका लागि उद्धत रहँदैन। यसले पहिले त्यो त्यागिसकेको हुन्छ। मानिसको जन्म चाहे गृहस्थका रूपमा होस् वा पशु योनिमा हो, पशु योनिमा उसँग केही बालबच्चा, केही स्रोत साधन वा केही धन सम्पत्ति हुन्छ। तर भक्तले भने यीमध्ये कुनै पनि कुराका लागि लालायित हुँदैन। ऊ भगवान कृपाद्वारा जे जस्ता कुराहरू प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छ। ऊ आफ्नो सामाजिक अवस्था अथवा आफ्ना बालबच्चाहरूको शिक्षाको स्तरको विकासका लागि पनि खासै आसक्त हुँदैन। ऊ निकम्मा नभएर उत्तरदायी हुन्छ। तापनि उसले क्षणभङ्गुर घरायसी तथा सामाजिक जीवनको उत्थानका लागि आफ्नो अधिक समय खर्च गर्दैन। ऊ पूर्ण रूपले भगवानकै सेवामा तल्लीन रहन्छ र अन्य कार्यहरूका लागि केवल आवश्यक समयको मात्र व्यय गर्दछ। यस्तो शुद्ध भक्त आगामी जन्म र यस जन्ममा के हुन गइरहेको छ भन्ने कुरामा चिन्तित हुँदैन। उसले त आफ्नो परिवार, बालबच्चा तथा समाजप्रति पनि चासो दिँदैन। कृष्ण भावनामा पूर्ण रूपले भगवानकै सेवामा संलग्न रहन्छ। भगवद्गीतामा भनिएको छ, भगवानले भक्तले चालै नपाउने गरी छोड्न साथ उसलाई आफ्नो दिव्य धाम पुर्याउने व्यवस्था मिलाउनुहुन्छ। शरीर छोडेपछि ऊ अर्की माताको गर्भमा प्रवेश गर्दैन। साधारण जीव मृत्युपछि कर्मको नियम अनुसार अर्को शरीर धारण गर्नका लागि अर्को माताको गर्भमा स्थानान्तरित हुन्छ। तर जहाँसम्म भक्तको सम्बन्ध छ, उसलाई तत्काल भगवानको सङ्गतिमा आध्यात्मिक जगत पुर्याइन्छ। त्यो नै भगवानको विशेष अनुग्रह हो। यो कसरी सम्भव हुन्छ भन्ने कुरा आगामी श्लोकहरूमा वर्णन गरिनेछ। ऊ सर्वशक्तिमान हुनुभएका कारण उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँले सम्पूर्ण पापलाई क्षमा गरिदिन सक्नुहुन्छ। उहाँले तत्काल मानिसलाई वैकुण्ठ लोक पुर्याउन सक्नुहुन्छ। त्यो नै भगवानको अचिन्त्य शक्ति हो जो शुद्ध भक्तहरूप्रति अनुकूल हुनुहुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादांश ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूलाई सम्पूर्ण भक्तवृन्दलाई फेरि पनि श्रीमद् भागवतमको बिहानी सत्रमा स्वागत छ। यहाँ कपिल देवले माता देवहूतिलाई भक्ति योगको महिमा सुनाइराख्नु भएको छ। योभन्दा अगाडि पनि हामीले धेरै वर्णन सुनिसकेका छौँ, हैन? अनि यहाँ चाहिँ कपिल देवले भगवान कपिल देवले आफ्नो मातालाई यस प्रकार भन्नुहुन्छ। यस प्रकार जुन भक्तले अनन्य भक्तिपूर्वक म सर्वव्यापी जगन्नाथको पूजा गर्दछ, उस स्वर्गीय लोकहरूको प्राप्ति अथवा यसै लोकमा सम्पत्ति, बालबच्चा, चौपाई, गृह वा शरीरसँग सम्बन्धित कुनै पनि वस्तुहरूका साथ सुखपूर्वक रहन चाहँदैन। म उसलाई जन्म मृत्युको सागरबाट पार गरिदिन्छु। जसले चाहिँ भगवान जगन्नाथजी भनेपछि हाम्रो मन्दिरमा विराजमान हुनुहुन्छ अथवा जगन्नाथपुरीमा हुनुहुन्छ, त्यो जगन्नाथजी मात्रै नभएर यहाँ जगन्नाथजीको अर्थ हामी गौराङ्ग महाप्रभु पनि बुझ्न सकिन्छ, कपिलदेव पनि बुझ्न सकिन्छ, अथवा साक्षात् जगन्नाथपुरीमा जगन्नाथजी हुनुहुन्छ उहाँलाई पनि बुझ्न सकिन्छ। र वासुदेव घोष जुन हाम्रो आचार्य हुनुहुन्छ उहाँले पनि के भन्नुहुन्छ भने जय गौर सेही कृष्ण सेही जगन्नाथ। जो गौर भनेको जो गौराङ्ग महाप्रभु हुनुहुन्छ उहाँ नै कृष्ण हुनुहुन्छ र उहाँ नै जगन्नाथजी हुनुहुन्छ। र उहाँ सुरुमै भन्नुहुन्छ कि जय जय जगन्नाथ सचिरनन्दन त्रिभुवनिकारे चरण वन्दन। यहाँ वासुदेव घोषले प्रार्थना गर्दै हुनुहुन्छ कि जय होस् श्री जगन्नाथ मिश्र र श्री सची देवीका अत्यन्त प्रिय पुत्र श्री गौराङ्ग महाप्रभुको जय होस्। समस्त तीन लोकका जीवहरू उहाँका चरण कमलमा नतमस्तक भई वन्दना गर्दछ। यहाँ जगन्नाथ मिश्र र श्री सची देवीका पुत्रका रूपमा प्रकट हुनुभएका श्री गौराङ्ग महाप्रभुको जय होस् भनेर भनिराख्नु भएको छ। र समस्त तीन लोकका जीवहरूका उहाँका चरण कमलमा नतमस्तक भई वन्दना गर्दछ। र अहिले तिनै लोकका, यो पृथ्वीलोक भयो, स्वर्गलोक भयो, पाताललोक भयो, तिनै लोकका जीवहरू उहाँको चरणमा के गर्नुहुन्छ? मस्तक भई वन्दना गर्नुहुन्छ। र आज हामी चर्चा गर्न जान्छौँ अनन्य भक्ति। र अनन्य भक्ति भनेको के हो त? जस्तै भगवानको भक्तिमै सेवामा संलग्न हुनु, भगवानको स्मरण गरिराख्नु, हैन? अनि जुन चैतन्य महाप्रभुले जुन हामीलाई मूल मिसन दिनुभएको छ, उहाँको मूल र मिसनको प्रचार प्रसार गर्नुलाई नै यसो कलियुगका समयमा हामी बुझ्ने हो भने जब हामी चैतन्य महाप्रभुको मूल र मिसनलाई अगाडि बढाउँछौँ, उहाँको जुन यो मूल मिसन छ हरे कृष्ण महामन्त्रको प्रचार प्रसार गर्नु, जब हामी उहाँको सेवामा संलग्न हुन्छौँ र प्रभुपादले जे जे इन्स्ट्रक्सन दिनुभएको छ त्यसमा केही चेन्ज नगरिकन हामी एज it is follow गरेर त्यसलाई अगाडि बढाउन सक्छौँ भने त्यो नै हाम्रो लागि अनन्य भक्ति हुन्छ। र हामी अनन्य भक्तिको पनि उदाहरण दिन सक्छौँ। जस्तै अब गोपीहरू, हैन, जब भगवान् श्रीकृष्ण बिहानै गाई चराउन जानुहुन्थ्यो त्यति बेला गोपीहरूलाई के हुन्थ्यो भने भगवान्सँगको विरहको पीडा हुन्थ्यो, हैन। भगवान् अब हाम्रो लागि दिनभरिको लागि के हुनुहुन्छ भने छुट्टिनुहुन्छ भनेर चाहिँ एकदमै विरह हुनुहुन्थ्यो उहाँहरूलाई। अनि कति बेला फर्किनुहुन्छ भने आश गर्नुहुन्थ्यो। र सबै गोपीहरू मिलेर के गर्नुहुन्थ्यो भने उहाँ कृष्णको एब्सेन्समा जब उहाँ वृन्दावनमा हुनुहुन्थेन, उहाँहरूले कृष्णको गुण रूप लीलाको बारेमा चर्चा गर्नुहुन्थ्यो, एकअर्कालाई कीर्तन गर्नुहुन्थ्यो। कीर्तन भन्नाले उहाँको गुण रूप लीलाको वर्णन गर्नुहुन्थ्यो र अरू गोपीले श्रवण गर्नुहुन्थ्यो। यस्तै गरेर पाले पिलो गोपीहरूले चाहिँ भगवानको गुण रूप लीलाको वर्णन गरेर एकअर्कालाई सुनाउने गर्थ्यो। र गोपीहरूले यशोदा मैयाको घरमा गएर के गर्नुहुन्थ्यो भने श्रीकृष्णको बाल लीलाको बारेमा सुन्नको लागि इच्छुक हुने कारणले गर्दाखेरि उहाँहरू उहाँको घर जानुहुन्थ्यो र भगवानको लीलाहरूको बारेमा चर्चा गर्न उहाँलाई यशोदा मैयालाई आग्रह गर्नुहुन्थ्यो। र यसरी नै उहाँहरूको दिनचर्या बित्ने गर्दथ्यो। र जब साँझ पर्थ्यो सबैजना आफ्नो आफ्नो छतमा चढेर भगवानको दर्शन गर्न एकदमै उत्सुक हुनुहुन्थ्यो, एकदमै उत्सुक हुनुहुन्थ्यो। तर त्यो 9 लाखहरू गाईले गर्दाखेरि त्यहाँ एकदमै धुलोहरू हुन्थ्यो र धुलोहरू हुन्थ्यो। त्यसमा 9 लाख गाईको मध्येमा बिचमा चाहिँ श्रीकृष्ण भगवान हुनुहुन्थ्यो। अनि भगवान श्रीकृष्णलाई कसरी हेर्ने त एकदमै गोपीहरूको चाहिँ जगन्नाथ जस्तो आँखा हुन्थ्यो, यसरी ठुलो ठुलो, मलाई त आउँदैन ठुलो ठुलो आँखा बनाउन, तर पुरै जगन्नाथजीको आँखा यत्रो ठुलो ठुलो आँखा बनाएर चाहिँ गोपीहरूले हेर्नुहुन्थ्यो कि मेरो कृष्ण कहाँ हुनुहुन्छ भनेर। तर त्यो धुलोले गर्दा र त्यो 9 लाख गाईहरूको भिडले गर्दाखेरि चाहिँ उहाँहरूले देख्न पाउनुहुन्थ्यो। र जब त्यो धुलोहरू बिस्तारै बिस्तारै तल सेटल डाउन हुन्थ्यो, हैन, जब त्यो धुलो तल बस्दथ्यो अनि बल्ल चाहिँ त्यो गोपीहरूले भगवान् श्रीकृष्णको दर्शन पाउनुहुन्थ्यो। अनि यसरी नै उहाँहरूको चाहिँ जीवन सधैँ चलिरहन्थ्यो। र यहाँ प्रसङ्गमा पनि के भन्नुभएको छ भने जसले भगवान्को अनन्य भक्ति गर्दछ, हैन, उसको न त स्वर्गीय लोकहरूको प्राप्ति, न अथवा यसै लोकको सम्पत्ति, बालबच्चा, चौपाई, गृह वा शरीरसँग सम्बन्धित कुनै वस्तुहरू साथपूर्वक सुख रहन चाहँदैनन्। र जसले भगवान्को अनन्य भक्ति गर्दछ न त उनले स्वर्गलोकको सुख प्राप्ति गर्न चाहन्छ, न त जुन 14 लोक छ, जुन पृथ्वीभन्दा माथि 7 लोक छ र पृथ्वीभन्दा तल 7 लोक छ, यसै गरी 14 लोक छ, न तिनीहरूमा चाहिँ उनीहरूले आनन्दको नै खुसी खोज्दछ। न त उनीहरूले के गर्छ, बाल बच्चा, चौपाई, गृह वा शरीरसँग सम्बन्धित कुनै पनि वस्तुहरूको साथ सुखपूर्वक रहन चाहँदैन। हजुरहरूले कतिजना आफ्नो सम्पत्ति, बालबच्चा, घर, अब घर गृहस्थीमा चाहिँ खुसी बस्न चाहनुहुन्छ? चाहँदैन। तर पनि के गर्नुपर्छ भने हामी चाहिँ बसिराख्नुपर्छ। एकजना माताजीले पनि अस्ति भनिराख्नु भएको थियो, हामी त गृहस्थ भयो प्रभुजी, हैन, अब घर चलाउनु पर्यो, बालबच्चा हेर्नै पर्यो, हैन, घरको कुराहरू हेर्नै पर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर यहाँ भगवान् श्रीकृष्णले अध्याय 12 भनिराख्नु भएको छ, अध्याय 12 श्लोक सङ्ख्या 6 र 7 मा यहाँ पनि यो श्लोकमा पनि भगवान श्रीकृष्णले भनिराख्नु, भगवान कपिल देवले भनिराख्नु भएको छ। श्लोक यस्तो, एतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन माम ध्यायन्त उपासते तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्। यहाँ हिन्दीमा छ, जो सारे कार्यों को मुझ पर अर्पित करके तथा अब अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करते हैं और अपने चित्तों को मुझ पर स्थित करके निरंतर मेरा ध्यान करते हैं, उनके लिए हे पार्थ मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। यहाँ भगवानले अर्जुनलाई भनिराख्नु भएको छ भगवद् गीतामा। यो जुन अध्याय 12 हो, यो पनि भक्ति योग, यो अध्यायको नाम रहेको छ भक्ति योग र हामी अहिले अध्ययन गरिरहेको छौँ भक्ति योगको महिमा। र भगवान श्रीकृष्णले यहाँ के भनिराख्नु भएको छ, जसले सबै कार्यहरू ममा अर्पित गरेर र अविचलित भावले मेरो भक्ति गर्दछ र मेरो पूजा गर्दछ र आफ्नो चित्तलाई ममा स्थिर गरेर निरन्तर मेरो ध्यान गर्दछ भने म उसलाई जन्म मृत्युको संसारबाट शीघ्र नै उद्धार गर्दछु। तर हामी के गर्छौँ भने भगवानमा समर्पण नभएर हैन, के गर्छ, विचलित हुन्छ हैन। मैले मेरो घर चलाएन भने के होला, मैले आफ्नो बालबच्चा हेरेन भने के होला, मैले बालबच्चाको पालन पोषण भने कसरी बाँच्छ, त्यो हामी त्यसमा सोच्न चाहिँ बाध्य हुन्छ। यो भौतिकताले गर्दाखेरि त्यसमा हामी चाहिँ आसक्त भइरहेको हुन्छ। एकजनाको पनि प्रसङ्ग आउँछ शास्त्रमा, मैले ठ्याक्कै बिर्सेँ होइन। जब उहाँको पत्नीले जब शिशुको जन्म दिनुहुन्छ, उहाँको पत्नीको तुरुन्तै डेथ हुन्छ, मृत्यु हुन्छ। र उहाँले चाहिँ सोच्नुहुन्छ कि अब यो बच्चाको पालन पोषण कसरी गर्ने त। त्यति बेला नै एउटा लिजार्ड, चिपकली के भन्छ, भित्ती होइन, जब भित्ती त्यति बेला नै उहाँ भित्तीले चाहिँ एउटा बच्चाको जन्म दिन्छ र त्यो त्यति बेला नै त्यहाँ उसले अब त्यो भित्ती जनावर हो, वालमा टाँसी टाँसी त्यो जन्म दिनुभयो र वालबाट चाहिँ त्यहाँ तल झर्नुभयो। र तल झर्दाखेरि चाहिँ त्यो जुन बच्चा थियो, बच्चाले के गर्यो भने त्यहाँ नजिकै किरा थियो, किरालाई के गर्यो भने आफ्नो जिब्ले सट्टै समातेर खाइदिनु भयो। अनि उहाँले सोच्नुभयो, ओहो, त्यो भर्खरै जन्मेको बच्चा होइन, त्यो भित्तीको लिजार्डको बच्चा चाहिँ आफ्नो जीवनयापन स्वयं गर्न सक्यो भने यो बच्चाको पालन पोषण कसरी नगर्ला त, कसरी नहुन सक्ला त भनेर चाहिँ उहाँले छोडेर चाहिँ त्यो जानुहुन्छ। त्यसरी नै हामीले यदि भगवानमा पूर्ण समर्पण छ भने भगवान्ले हामीलाई यो भवसागरबाट तुरुन्तै नै उद्धार गरिदिनुहुन्छ। र हिजो म सधैँ सुशान्त महाराजीको एउटा रिल्स देखेको थिएँ, अनि उहाँले के भन्नुभएको थियो भने जब हामी कृष्णमा समर्पण हुन्छ, कृष्णको बारेमा चिन्तन र स्मरण गर्छौँ भने होइन, जुन हाम्रो समस्या हुन्छ त्यो समस्या चाहिँ हाम्रो हुँदैन। त्यति बेला के हुन्छ भने हामी जति बेला भगवान्को स्मरण गरिरहन्छौँ, भगवान्को चिन्तन गरिरहन्छौँ, भगवान्को सेवा गरिरहन्छ भने त्यो जुन तपाईँको समस्या हुन्छ त्यो तपाईँको समस्या नभएर कसको समस्या हुन्छ त? कृष्णको समस्या हुन्छ। र यस्तो कुनै पनि समस्या छैन कि जुन भगवान श्रीकृष्णले हटाउन सक्नुहुन्न। र यहाँ भगवान चैतन्य महाप्रभुले पनि भनिराख्नु भएको छ, अतः भगवान चैतन्यले जो जन्म मृत्युबाट पार हुन चाहन्छ उसँग कुनै पनि भौतिक सम्पत्ति हुन नहुने कुराको संस्तुति गर्नुभएको छ। र भगवान चैतन्य महाप्रभुले के भन्नुभएको छ भने जो जन्म मृत्युको चक्रबाट पार हुन चाहन्छ भने उसले कुनै पनि भौतिक सम्पत्तिलाई कुनै केही पनि आर्जन गर्न चाहँदैन, ऊ चाहिँ भगवानको अनन्य भक्तिमा चाहिँ लागिरहन्छ। अर्थात् मानिसले न यस संसारमा सुखी रहन सुखी रहन न स्वर्गीय लोकहरू जान अथवा भौतिक ऐश्वर्य, बाल बच्चा, गृह तथा चौपायाहरूको सङ्ग्रह गर्नका लागि प्रयास गर्नुहुन्छ। जसले भगवानको अनन्य भक्ति गर्नुहुन्छ न त यो संसारमा सुखी रहन चाहन्छ। र भगवानको भक्ति गर्दाखेरि चाहिँ हामीलाई यो संसारमा सुखी रहन चाहँदैन, किनकि यो संसारमा सुखी छँदै छैन। सुखी भए तापनि यो त्यो अणुमा छ। र हाम्रो आचार्यहरूले भन्नुहुन्छ यो भौतिक संसारको सुख भनेको यो रेगिस्तान जुन हुन्छ डिजर्ट, त्यहाँ भनेको एक थोपो पानीको बराबर हुन्छ। जसरी त्यो रेगिस्तानमा एक थोपो पानीको केही पनि मूल्य हुँदैन, त्यसरी नै चाहिँ यो भौतिक संसारमा जुन यो भौतिक सुख हुन्छ त्यो चाहिँ एक थोपा पानीको बराबर हुन्छ, जसको कुनै पनि मूल्य हुँदैन। र न त ऊ स्वर्गीय लोकहरू जान, न ऊ स्वर्गीय लोकहरूको तर्फ जान अथवा भौतिक ऐश्वर्य, बालबच्चा, गृह तथा चौपायाहरूको सङ्ग्रह गर्नका लागि प्रयास गर्नुहुन्छ। न त के गर्नुहुन्छ, उहाँले स्वर्गलोक पनि जान चाहनुहुन्न, न त भौतिक ऐश्वर्यहरू, धन सम्पत्ति, बल, ज्ञान, सुन्दरता नै आर्जन गर्न सक्छ, गर्न चाहनुहुन्छ। न त उनले के गर्छ, बालबच्चा न त गृहस्थ आश्रममा चाहिँ फसेर बस्न चाहनुहुन्छ। उहाँले चाहिँ भगवान्, केवल भगवानको स्मरण गर्न चाहनुहुन्छ, चाहिँ भगवानको भक्त हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ मुक्ति र यो जुन चाहिँ स्वर्गीय लोकहरूको प्राप्ति के हुन्छ भने नरकको समान हुन्छ। यहाँ प्रबोधानन्द सरस्वती ठाकुर यहाँ लेख्नुहुन्छ कि के कैवल्य नरकायते, भगवानसँग एकाकार भएर प्राप्त हुने सुख नारकीय हो, जसका कामना मायावादीहरूले गर्दछन्। जो भगवानसँग एकाकार भएर प्राप्त हुने सुखको लागि कामना गर्दछ है, त्यो भक्तहरूको लागि के हुन्छ भने नरकको समान हुन्छ। र यस्तो कामना चाहिँ कसले गर्छ भने मायावादीहरूले गर्दछ, जसलाई चाहिँ स्पिरिचुअल सुसाइड पनि भन्छ। उनीहरू ब्रह्म ज्योतिमा लीन हुन चाहन्छ, ब्रह्म ज्योतिमा लीन हुन चाहन्छ। तर भगवान के गर्न चाहन्छ, भक्तहरू के गर्न चाहन्छ भने हैन, भक्तहरूले जुनसुकै जीवन प्राप्त गरे तापनि भगवानको अनन्य सेवामा, अनन्य भक्तिको सेवामा लाग्न चाहनुहुन्छ। र यहाँ प्रभुपादले आफ्नो पर्पोर्टमा लेख्नुहुन्छ कि शुद्ध भक्तहरूले के प्रार्थना गर्नुहुन्छ भने, हे प्रभु, मेरो जन्म जहाँसुकै भए तापनि मलाई त्यसको चिन्ता छैन, तर मलाई हजुरको भक्तको घरमा कमिलाका रूपमा जन्म दिनुहोस्। यहाँ भक्तहरूले के प्रार्थना गर्नुभयो, श्रील प्रभुपादले के प्रार्थनामा लेख्नु भएको छ भने भक्तहरूले को जहाँसुकै जन्म भए तापनि उहाँहरूले केही पनि चिन्ता गर्नुहुँदैन, किनभने तर मलाई हजुरको भक्तको घरमा कमिलाको रूपमा पनि जन्म दिनुहोस्। तर यहाँ आचार्यहरूले पनि प्रार्थना गर्नुहुन्छ कि हैन, म जहाँ मलाई नालीको किराको जन्म दिए तापनि हैन, मलाई हजुरको भक्ति अथवा जुन हजुरको लीलाको गुणगान हुन्छ हैन, त्यसको चाहिँ म श्रवण गर्न पाओस् भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ। र यहाँ अर्को प्रार्थना पनि के छ भने शुद्ध भक्तहरूको, यदि मैले बारम्बार जन्म लिनु परे तापनि हजुरको शुद्ध भक्तको घरमा जन्म लिनु होस्। यहाँ भक्तहरूले के प्रार्थना गरिराख्नु भएको छ भने हैन, उहाँहरूको धेरै जन्म भए तापनि, हजारौँ करोड जन्म भए तापनि के प्रार्थना गर्नुभएको छ भने हजुरको शुद्ध भक्तको घरमा जन्म होस् भनेर, किनकि मैले पुनः आफूलाई सुधार्न अवसर प्राप्त गर्दछु। र जब उहाँहरूले शुद्ध भक्तको घरमा जन्म लिनुहुन्छ, उहाँले के गर्नुहुन्छ भने आफूलाई पुनः सुधार गर्ने के गर्नुहुन्छ भने अवसर पाउनुहुन्छ। अनि शुद्ध भक्तले आगामी जन्म आफ्नो उद्धारका लागि उद्धत रहँदैन। र शुद्ध भक्तहरूले आगामी जन्म र यो जन्ममा चाहिँ आफ्नो उद्धारको लागि त्यस्तो प्रयास गर्नुहुन्न, केवल भक्तिमै कार्य गर्नुहुन्छ। र यहाँ धेरै कुराहरू लेखेको छ, जुन भक्तको या पूर्व जन्मको र यो जन्मको बारेमा पनि श्रील प्रभुपादले भनिराख्नु भएको छ। भक्तले न त पूर्व जन्मको कर्म नै काट्न चाहनुहुन्छ, न त यो जन्ममा नै मोक्ष प्राप्त गर्न चाहन्छ। उहाँहरू केवल भगवानको भक्तिमै जीवनमा हैन, जीवनमा चाहिँ यो जीवन बिताइरहन चाहनुहुन्छ। त्यसैले हामी पनि प्रार्थना गरौँ कि हामी पनि भगवानको अनन्य भक्ति, भक्तिमय सेवा, भगवानको गुण रूप लीलाको श्रवण र कीर्तन गर्न पाओस् भनेर हामी प्रार्थना गरौँ हरे कृष्ण महामन्त्रद्वारा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र समयको पाबन्दी भएको हुनाले हैन, मैले समयभन्दा 5 मिनट एक्स्ट्रा लिएँ, त्यही भएर चाहिँ हजुरसँग म क्षमा प्रार्थी छु। र आजको श्रीमद् भागवतमको बाणीलाई यही विश्राम दिन चाहन्छु। श्रीमद् भागवतम महापुराण की, जगद्गुरु श्रील प्रभुपाद की।